गराएर मेरो आहार कस्तो चल्दैछ, रोक्यौ यात्रा लगातार कस्तो चल्दैछ। गराएर मेरो आहार कस्तो चल्दैछ, रोक्यौ यात्रा लगातार कस्तो चल्दैछ। छोड्यौ मलाई आखिर के गुनासो गरौँ र प्रिय, भन सानो पिरतीको व्यापार कस्तो चल्दैछ, भन सानो पिरतीको व्यापार कस्तो चल्दैछ। नमन नमस्कार अनि हार्दिक स्वागत छ मित्र। तपाईँ सुन्दै हुनुहुन्छ गजल र मुक्तकको सुन्दर सङ्घालो कार्यक्रम होराईजन साहित्यिक संगम। कार्यक्रम होराईजन साहित्यिक संगमको साथमा उपस्थित भइसकेको छु। तपाईँको प्रतीक्षाको कडीलाई समाप्त पार्दै म कार्यक्रम सञ्चालिका सपना कुँवर। कार्यक्रम होराईजन साहित्यिक संगम हरेक हप्ताको शुक्रबार राति 8:30 बजेदेखि करिब करिब 9 बजेसम्म होराईजन खबरको अफिसियल फेसबुक पेज र युट्युब च्यानलबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। हामी कार्यक्रममा रहेर साहित्यिक अनुरागीहरूको गजल र मुक्तकलाई समेटेर कार्यक्रममा उपस्थित भइरहेका छौँ। तपाईँ पनि आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने होराईजन अफिसियल फेसबुक पेज र 9851238738 र 9803805252मा आफ्ना रचना वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँले नै पठाउनु भएको रचना हामी कार्यक्रममा उत्कृष्ट रचनालाई छनौट गरेर राख्ने नै छौँ भने अब भने कार्यक्रममा ढिला नगरिकन शुभारम्भ गर्न चाहन्छु। पहिलो रचना हात परेको छ, हुनुहुन्छ मेनुका शर्मा दक्षिण सिक्किमबाट। उहाँले पठाउनु भएको मुक्तक यसरी सुरु हुन्छ। मेरो लागि ठिकै छु म दुनियाँको राम्रो बन्नु छैन, आफ्नो जीवन आफ्नै भाग्य कसैलाई केही भन्नु छैन। मेरो लागि ठिकै छु म दुनियाँको राम्रो बन्नु छैन, आफ्नो जीवन आफ्नो भाग्य कसैलाई केही भन्नु छैन। जति नै बाटो छेके पनि अब रोकिने छैन मेरो यात्रा, हो मेरो आफ्नै गन्तव्य छ कसैको खेदो खन्नु छैन, हो मेरो आफ्नै गन्तव्य छ कसैको खेदो खन्नु छैन। निकै नै मिठो रचना लेखी पठाउनु भएको थियो। मेनुका शर्मा हुनुहुन्थ्यो दक्षिण सिक्किमबाट। उहाँको रचना वाचन गरेँ मैले। अर्को मुक्तक हात परेको छ, दिनेश बोहरा हुनुहुन्छ दार्चुला हाल भारत बेङ्गलोरबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मसँगै उकाली ओह्राली धाउने खोज्दैछु, वनपाखामा प्रेमका भाका गाउने खोज्दैछु। मसँगै उकाली ओह्राली धाउने खोज्दैछु, वनपाखा र प्रेमका भाका गाउने खोज्दैछु। छोटा लुगा लगाएर डिस्को जाने होइन हजुर, दुःख अनि सुख सँगसँगै रमाउने खोज्दैछु, दुःख अनि सुख सँगसँगै रमाउने खोज्दैछु। दिनेश बोहरा हुनुहुन्थ्यो दार्चुला हाल भारत बेङ्गलोरबाट। उहाँको मुक्तक सँगसँगै अर्को मुक्तक लेखी पठाउनु भएको छ, हुनुहुन्छ विनोद कुमार शाही दैलेखबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। थाहा छ तरबार काट्न पनि तरबार चाहिन्छ, उमेर पुगेपछि आफ्नै छुट्टै घरबार चाहिन्छ। थाहा छ तरबार काट्न पनि तरबार चाहिन्छ, उमेर पुगेपछि आफ्नै छुट्टै घरबार चाहिन्छ। तिमी घमण्ड नगर यो रूप र धनको यहाँ, रानी बिना पनि राजा त राजा हो दरबार चाहिन्छ। रानी बिना पनि राजा त राजा हो दरबार चाहिन्छ। निकै नै मिठो मुक्तक लेखी पठाउनु भएको थियो विनोद कुमार शाही दैलेखबाट। उहाँको मुक्तक सँगसँगै अर्को गजल हात परेको छ, हुनुहुन्छ उही अभागी मान्छे प्रवीण दाङ तुलसीपुरबाट। उहाँको गजल यसरी सुरु हुन्छ। तिम्रै इच्छा तिम्रै मर्जी राखे पनि फाले पनि केही गर्न नसकिँदो रहेछ एकहोरो चाहले पनि। तिम्रै इच्छा तिम्रै मर्जी राखे पनि फाले पनि केही गर्न नसकिँदो रहेछ एकहोरो चाहले पनि। मैले माया त खुबै गरेको थिएँ तिमीलाई, मैले माया त खुबै गरेको थिएँ तिमीलाई, आँखाकै भाव बुझ्न सकेनन् आँखाले पनि, केही गर्न नसकिँदो रहेछ एकहोरो चाहले पनि। यो सहरमा म आज लिलाम भएको छु, यो सहरमा म आज लिलाम भएको छु, गर्नुसम्म गर्यो जाब कागजको पैसाले पनि, केही गर्न नसकिँदो रहेछ एकहोरो चाहले पनि। प्रयास मैले नगरेको कहाँ हो र साथी, प्रयास मैले नगरेको कहाँ हो र साथी, साथ दिएनन् आखिर आफ्नाले पनि, केही गर्न नसकिने रहेछ एकहोरो चाहले पनि। गजलको अन्तिम शेर रहेको छ, जसलाई आफ्नो सम्झी मुटुभित्र राखे, जसलाई आफ्नो सम्झी मुटुभित्र राखे, उसलाई हेरिरहन्छ आँखाले शङ्खाले पनि। तिम्रै इच्छा तिम्रै मर्जी राखे पनि फाले पनि केही गर्न नसकिने रहेछ एकहोरो चाहले पनि।
उही अभागी मान्छे प्रवीण हुनुहुन्थ्यो दाङ तुलसीपुरबाट। निकै नै मिठो मार्मिक गजल लेखी पठाउनु भएकोमा हार्दिक आभार। अर्को मुक्तक हात परेको छ हुनुहुन्छ शरद प्रधानाङ्ग विराटनगरबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। एउटा मुक्तक शब्दमाथि शब्द जोडेर प्रयास गर्दैछु, बिर्सेर दुःख सुखलाई छिडिक कोरेर प्रयास गर्दैछु। एउटा मुक्तक शब्दमाथि शब्द जोडेर प्रयास गर्दैछु, बिर्सेर दुःख सुखलाई छिडिक कोरेर प्रयास गर्दैछु। बाँचिन्छ जिन्दगी कहिलेकाहीँ यथार्थ भन्दा टाढा, छातीमा पीडा आँखामा आँसु छोपेर प्रयास गर्दैछु। छातीमा पीडा आँखामा आँसु छोपेर प्रयास गर्दैछु। निकै नै मिठो मुक्तक लेखी पठाउनु भएको थियो। शरद प्रधानाङ्ग हुनुहुन्थ्यो विराटनगरबाट। हार्दिक आभार व्यक्त गर्दै अर्को गजल लेखी पठाउनु भएको छ गङ्गाराम ढकाल हुनुहुन्छ। उहाँको गजल यसरी सुरु हुन्छ। पराई अनि आफ्नै प्यारको खेला यस्तै हो, कहिले माया कहिले झगडा बेला बेला यस्तै हो। पराई अनि आफ्नै प्यारको खेला यस्तै हो, कहिले माया कहिले झगडा बेला बेला यस्तै हो। छन् गेडी सबै मेरी सम्पत्तिको छ हाइ हाइ, छन् गेडी सबै मेरी सम्पत्तिको छ हाइ हाइ, छैन गेडी सबै टेढी सन्तानकी हेला यस्तै हो, कहिले माया कहिले झगडा बेला बेला यस्तै हो। सीता सत्य नभए कसरी रामकी पत्नी बने, सीता सत्य नभए कसरी रामकी पत्नी बने, लिन्छ अग्नि परीक्षा राख्छ भेला यस्तै हो, कहिले माया कहिले झगडा बेला बेला यस्तै हो। छोरीसँग दाइजो नि दिन सकिएन भने, छोरीसँग दाइजो नि दिन सकिएन भने, डर छ छोरी घरभित्रै दबाई देला यस्तै हो। गजलको अन्तिम शेर रहेको छ। तै टेबलमा मुनि दिए र सरकारी काम सकिन्छ, तै टेबल मुनि दिए सरकारी काम सकिन्छ, नत्र वर्षौँ काम लम्बिन्छ झमेला यस्तै हो। पराई अनि आफ्नै प्यारको खेला यस्तै हो, कहिले माया कहिले झगडा बेला बेला यस्तै हो। गङ्गाराम ढकाल हुनुहुन्थ्यो। निकै नै मिठो गजल लेखी पठाउनु भएको रहेछ। अर्को गजल हात परेको छ मनोज थापा मगर हुनुहुन्छ दाङ तुलसीपुरबाट। उहाँको गजल यसरी सुरु हुन्छ। सबै सबथोक भएको झै हुँदैन, बैशाखी मासु कुदेको झै हुँदैन। सधैँ सबथोक भएको झै हुँदैन, बैशाखी मासु कुदेको झै हुँदैन। कसैले सम्झिएछ सपनाहरूमा, कसैले सम्झिएछ सपनाहरूमा, यो दिल आफै दुखेको झै हुँदैन, बैशाखी मासु कुदेको झै हुँदैन। फुलको उदेक लाग्दो सोधिरह्यो, फुलले उदेक लागेर सोधिरह्यो, किन भमराहरू डुले झै हुँदैन, बैशाखी मासु कुदेको झै हुँदैन। यो जिन्दगी पनि छोटो छ भन्छन्, यो जिन्दगी पनि छोटो छ भन्छन्, अरे साथी सबैले भनेको झै हुँदैन। गजलको अन्तिम शेर रहेको छ। कसैले बुझाउनु पनि राम्रो कुरा हो, कसैले बुझाउनु पनि राम्रो कुरा हो, दुनियाँ यस्तै छ बुझेको झै हुँदैन, सबै सबथोक भएको झै हुँदैन, बैशाखी मासु कुदेको झै हुँदैन। निकै नै मिठो गजल लेखी पठाउनु भएको थियो। मनोज थापा मगर हुनुहुन्थ्यो दाङ तुलसीपुरबाट। उहाँको गजल सँगसँगै अर्को मुक्तक हात परेको छ। ज्ञानेन्द्र सिंह हुनुहुन्छ जाजरकोट हाल काठमाडौँबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। साथ दिएझै भरपुरले सम्झिनु भएको छ, आज त आफ्नै सुरले सम्झिनु भएको छ। साथ दिएझै भरपुरले सम्झिनु भएको छ, आज त आफ्नै सुरले सम्झिनु भएको छ। हिजो तिमी चाहिन्न भनी छोडिएको थिएँ, बिर्सिनु भएन र हजुरले सम्झिनु भएको छ, बिर्सिनु भएन र हजुरले सम्झिनु भएको छ। ज्ञानेन्द्र सिंह हुनुहुन्छ जाजरकोट हाल काठमाडौँबाट। उहाँको निकै नै मिठो मुक्तक सँगसँगै अर्को गजल लेखी पठाउनु भएको छ। केशव कुमार बास्कोटा हुनुहुन्छ धादिङ थाक्रेबाट। उहाँको गजल यसरी सुरु हुन्छ। हर पाइलामा सतायो जिन्दगीले, मर्नु न बाँच्नु बनायो जिन्दगीले। हर पाइलामा सतायो जिन्दगीले, मर्नु न बाँच्नु बनायो जिन्दगीले। सङ्घर्ष गरेकै हो नसुती नसुती, सङ्घर्ष गरेकै हो नसुती नसुती, खोइ के कारणले हरायो जिन्दगीले, मर्नु न बाँच्नु बनायो जिन्दगीले। एक पेटको लागि पटक पटक, एक पेटको लागि पटक पटक ओरी र पारी पठायो जिन्दगीले, मर्नु न बाँच्नु बनायो जिन्दगीले। अरूलाई म थिएँ मलाई पर्दाखेरि, अरूलाई म थिएँ मलाई पर्दाखेरि कोही हुँदैनन् बुझायो जिन्दगीले। गजलको अन्तिम शेर रहेको छ। सबै मेरो भन्तिस् नि ल थाहा पाइन्छ, सबै मेरो भन्तिस् नि ल थाहा पाइन्छ, जिन्दगीको कथा सुनायो जिन्दगीले, हर पाइलामा सतायो जिन्दगीले, मर्नु न बाँच्नु बनायो जिन्दगीले। केशव कुमार बास्कोटा हुनुहुन्थ्यो धादिङ थाक्रेबाट। उहाँले निकै नै मिठो गजल लेखी पठाउनु भएको थियो। अर्को गजल हात परेको छ, शब्दको खेलाडी हुनुहुन्छ। उहाँको गजल यसरी सुरु हुन्छ। व्यर्थै राखे उसको तस्बिर दिलमा सजाएर, छाडी गयो आखिर मलाई पागल बनाएर। व्यर्थै राखे उसको तस्बिर दिलमा सजाएर, छाडी गयो आखिर मलाई पागल बनाएर। किन दुख्न थाल्यो कठोर मुटु पनि मेरो, किन दुख्न थाल्यो कठोर मुटु पनि मेरो, के पायो र निष्ठुरीले अरूलाई लुकाएर, छाडी गयो आखिर मलाई पागल बनाएर। ऐठन अनि जलनहरू सहजै सहन सक्थे, ऐठन अनि जलनहरू सहजै सहन सक्थे, बाध्य भए म आज हिँड्न तरवार उठाएर, छाडी गयो आखिर मलाई पागल बनाएर। ठडाई उनको यादमा मेरो शब्दको सेतु, ठडाई उनको यादमा भेट्ने शब्दको सेतु, आखिर उनी खुसी देखे यो नाम गिराएर, छाडी गयो आखिर मलाई पागल बनाएर। फुल जस्तै सुवास पनि आयो सुगन्ध छर्दै, फुल जस्तै सुवास पनि आयो सुगन्ध छर्दै, छाडी गइन् गरिब शब्दलाई दोष लगाएर, छाडी गयो आखिर मलाई पागल बनाएर। सम्झिँदा प्रत्येक सायर पद पद पोल्छ मुटु, सम्झिँदा प्रत्येक सायर भतभत पोल्छ मुटु, यो गजल अपाङ्ग छ पूर्ण विराम ठडाएर, छोडी गयो आखिर मलाई पागल बनाएर। चिनी जति घोल सागर हुन कहिल्यै गुलियो, चिनी जति घोल सागर हुन कहिल्यै गुलियो, तिम्रो सफलता चुलिन्छ र मलाई हटाएर। गजलको अन्तिम शेर रहेको छ। मेरो चिनो केही त होला सस्तो भए पनि, मेरो चिनो केही त होला सस्तो भए पनि, पवित्र माया महँगो विचार चल्दैन जलाएर, व्यर्थै राखे उसको तस्बिर दिलमा सजाएर, छाडी गयो आखिर मलाई पागल बनाएर। शब्दको खेलाडी हुनुहुन्थ्यो। निकै नै मार्मिक गजल वाचन गरेँ मैले। अर्को मुक्तक लेखी पठाउनु भएको छ नवराज श्रेष्ठ हुनुहुन्छ चट्टान नीलकण्ठ सात धादिङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जति आफ्ना ठाने जति टाढिँदै गए, मनका सपना सबै छुटिँदै गए। जति आफ्नो ठाने उति टाढिँदै गए, मनका सपना सबै छुटिँदै गए। अरूलाई उज्यालो बाँड्दा बाँड्दै पनि आफ्नै जीवनको दीप निभ्दै गए, आफ्नै जीवनका दीप निभ्दै गए। निकै नै मिठो मुक्तक लेखी पठाउनु भएको थियो नवराज श्रेष्ठ चट्टान नीलकण्ठ सात धादिङबाट। उहाँको मुक्तक वाचन गरेँ मैले। अर्को गजल लेखी पठाउनु भएको छ, हुनुहुन्छ हरि तिमल्सिना धादिङबाट। उहाँको गजल यसरी सुरु हुन्छ। मिलौँ हामी लुटी खाउँ नहुनु र पर तिमी, भुइँ मान्छे भुसुनाको नमान नडर तिमी। मिलौँ हामी लुटी खाउँ नहुनु न पर तिमी, भुइँ मान्छे भुसुनाको नमान न डर तिमी। परेको छ बेहोरुला पिर कति नमान्नु है, परेको म बेहोरुला पिर कति नमान्नु है, योजना म बनाउँछु सिकाएको गर तिमी, भुइँ मान्छे भुसुनाको नमान न डर तिमी। म सम्हाल्छु ठुलो कुर्सी तिमी बस अरूसँग, म सम्हाल्छु ठुलो कुर्सी तिमी बस अरूसँग, यता कुरा मिलाउँछु उता भ्रम छ र तिमी, भुइँ मान्छे भुसुनाको नमान न डर तिमी। मान्छे हुँ म बढी लिन्छु विरोध नगर है, मान्छे हुँ म बढी लिन्छु विरोध नगर है, तिम्रो भाग पठाउँछु बैङ्कमा खाता भर तिमी। गजलको अन्तिम शेर रहेको छ। शङ्का गर्दै कुनै बेला खोजे भने दुश्मनले, शङ्का गर्दै कुनै बेला खोजे भने दुश्मनले, लुकी छिपी त्यति बेला छोड आफ्नो घर तिमी। मिलौँ हामी लुटी खाउँ नहुनु न पर तिमी, भुइँ मान्छे भुसुनाको नमान न डर तिमी। धादिङबाट हुनुहुन्थ्यो हरि तिमल्सिना। उहाँको गजल वाचन सँगसँगै अब पनि हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइपुग्न लागिसकेका छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु।
साथै आफ्नो अमूल्य समय खर्चिएर आफ्ना अमूल्य रचना कार्यक्रमको निमित्त छुट्याउनु भयो, कार्यक्रममा पठाउनु भयो। तपाईँहरू सम्पूर्ण साहित्यिक अनुरागीहरूमा हृदयदेखि नै हार्दिक आभार प्रकट व्यक्त गर्दछु। अर्को हप्ता तपाईँ आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने होराइजन खबरको अफिसियल फेसबुक पेज र 9851238738 र 9803805252मा आफ्ना रचना वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँले पठाउनु भएको रचना हामी छनौट गरेर उत्कृष्ट रचनालाई शुक्रबार कार्यक्रममा समेट्ने छौँ। रात बिस्तार बिस्तार सुनसान सुनसान एकान्त हुँदैछ। एकपटक झ्यालढोकाको सुकुली हेर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफन्तको ख्याल गर्नुहोला। औषधि खानु छ भने खाएर सुत्नुहोला, खुवाउनु छ भने खुवाएर सुत्नुहोला। सम्झिएर पुरा गर्ने थुप्रै कामहरू हुन सक्छन्, सम्झिएर पुरा गरी सुत्नको लागि आग्रह गर्दै अर्को साता यसै समयमा भेट्ने बाचाको साथमा म कार्यक्रम प्रस्तोता सपना कुँवर पनि बिदा हुने अनुमति चाहन्छु। दुःख सारा भाग्छ तिमी मुस्कुराउँदा, बाँच्ने रहर जाग्छ तिमी मुस्कुराउँदा। दुःख सारा भाग्छ तिमी मुस्कुराउँदा, बाँच्ने रहर जाग्छ तिमी मुस्कुराउँदा। दुःखको सगरमाथा नै थामिदिन सक्छु, मलाई यस्तै लाग्छ तिमी मुस्कुराउँदा, मलाई यस्तै लाग्छ तिमी मुस्कुराउँदा। हस्त नमस्कार, शुभरात्रि, जय साहित्यिक।